आज हामी कुरा गर्नेछौँ कुम्भ राशि। 2082 साल कुम्भ राशि हुनेहरूका लागि के कस्तो रहेको छ, आर्थिक, सामाजिक, राजनैतिक समग्र चर्चा परिचर्चा गर्नेछौँ। यहाँहरूको पनि कुम्भ राशि हो भने यो भिडियो पुरा हेर्नुहोला र कुम्भ राशिका इष्टमित्र बन्धुबान्धव हुनुहुन्छ भने पनि यहाँहरूले सेयर गरेर अवश्यमेव उहाँहरूलाई पनि जानकारी प्रदान गर्नुहोला। हामीले आधिकारिक रूपमा सूर्य पञ्चाङ्गका आधारमा यहाँहरूलाई 2082 साल के कस्तो रहनेछ यसको सम्पूर्ण चर्चा परिचर्चा गरेर यहाँहरूलाई यो जानकारी हामी दिँदैछौँ। गुबाट सुरु भएको छ, गेबाट सुरु भएको छ, गोबाट सुरु भएको छ, सा, सी, सु, से, सो र द यी अक्षरहरूबाट यदि हजुरको नाम शुभारम्भ भएको छ भने यहाँहरूको राशि रहनेछ कुम्भ राशि। बृहस्पति अत्यन्तै शुभ फलदायी रहेका कारणले गर्दाखेरि अध्ययन अध्यापन बौद्धिक क्षेत्रमा हुनेहरूका लागि 2082 साल अत्यन्तै शुभ फलदायक वर्षका रूपमा हामी हेर्न सक्दछौँ। आर्थिक उन्नति हुनेछ भने पठन पाठनमा सफलता मिल्नेछ। अध्ययन अध्यापनको क्षेत्रबाट विशेष लाभ लिन सक्नुहुनेछ। सन्तान सुख मिल्ने योगहरू बनेका छन् भने स्वास्थ्यमा सामान्य समस्याहरू छन् भनेदेखि ती सबै समस्याहरूबाट मुक्ति मिल्नेछ। धेरै लामो समयदेखि केही रोगबाट ग्रसित हुनुहुन्छ भने पनि यहाँहरूलाई 2082 साल लागेपछि बिस्तारै ती रोगहरू निर्मूल हुँदै जाने देखिन्छ। धार्मिक र सामाजिक काममा धेरै समय बित्ने समय रहेको छ। धेरै राम्रा योगहरू बनिरहेका छन्, किनभने बृहस्पति ग्रहको शुभताका कारणले गर्दाखेरि विशेष सेवामूलक क्षेत्रमा यहाँहरू हुनुहुन्छ, सेवा प्रदान गर्ने क्षेत्रमा यहाँहरू हुनुहुन्छ भने यहाँहरूका लागि अत्यन्तै राम्रो रहेको छ। तर शनि, राहु र केतुको अशुभताका कारणले गर्दाखेरि केही झुटा आरोपहरू लाग्न सक्ने, मन अशान्त रहने, शरीरमा आलस्यता जस्तो भावहरू पैदा हुने यी केही अशुभ फलहरू पनि देखिएको छ। यी फलहरू नहुन् भन्नका लागि हजुरहरूले ग्रहहरूको पूजा र शान्ति गराउन सक्नुहुनेछ भने विशेष गरेर शनिबारको दिनमा माछा मासुहरू नखाने, लसुन प्याजहरू नखाने, भेज बस्ने र शनिदेवको उपासना गर्ने, यसरी अगाडि बढ्दाखेरि अत्यन्तै राम्रो हुनेछ। पिपलमा पानी चढाउँदाखेरि पनि अत्यन्तै शुभ रहनेछ। वैशाख र श्रावण महिनामा धनप्राप्तिको योग भएको छ भने जेठमा असार महिनामा केही यात्राहरूका योगहरू देखिएको छ। त्यसै गरेर असोजमा स्वास्थ्यमा केही समस्या हुने देखिन्छ भने कार्तिकमा स्थान नाशका योगहरू र चैतमा व्यापार, पशुपालन आदि कार्यमा हुनुहुन्छ भनेदेखि चाहिँ विशेष गरेर केही हानि नोक्सानी खेप्नुपर्नेछ। तर समग्रमा हेर्नु पर्दाखेरि 2082 साल कुम्भ राशि हुनेहरूका लागि बृहस्पतिको शुभ फलदायक भएर बसेका कारणले गर्दाखेरि अत्यन्तै शुभ फलदायक वर्षका रूपमा हेर्न सकिन्छ। अब हजुरले विशेष गरेर कुम्भ राशि हुनेहरूका लागि 2082 साल अत्यन्तै शुभ रहोस्, अत्यन्तै शुभ फलदायक बनोस् भन्नका लागि शनिदेवको आराधना गर्नुपर्ने रहन्छ। शनिबारको दिनमा माछा मासु, लसुन प्याजहरू नखाएर भेज बस्ने, पिपलमा पानी चढाउने र विशेष गरेर ओम शम शनैश्चराय नमः यो मन्त्र हरेक दिन जप्ने र शनिबारको दिनमा विशेष जप्ने, यसरी यहाँहरू अगाडि बढ्नुभयो भने अत्यन्तै शुभ रहनेछ। वैदेशिक क्षेत्रमा हुनुहुन्छ, व्यापारको क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रसँग सम्बन्धित कार्यहरू गर्नुहुन्छ भनेदेखि यहाँहरूका लागि बहुत राम्रो वर्ष रहनेछ भने नेपालमै हुनुहुन्छ, नोकरी गर्नुहुन्छ भनेदेखि नोकरीको क्षेत्रमा हुनेहरूका लागि चाहिँ अलिक कठिनप्रद वर्षका रूपमा रहेको देख्न सकिन्छ। आर्थिक दृष्टिकोणले विशेष गरेर सेयर बजारमा लगानी गर्ने इच्छामा हुनुहुन्छ, सेयर बजारसँग सम्बन्धित कार्यहरू गरिरहनु भएको छ भने यहाँहरूले वैशाख र श्रावण महिना यहाँहरूको लागि अत्यन्तै शुभ फलदायक महिनाका रूपमा हामी हेर्न सक्दछौँ। त्यसै गरेर आर्थिक दृष्टिकोणले हेर्नुपर्दा 2082 साल श्रावण महिना अत्यन्तै शुभ फलदायक महिनाका रूपमा रहेको छ भने मङ्सिर महिना पनि अत्यन्तै शुभ फलदायक महिनाका रूपमा रहेको छ। त्यसै गरेर पुष महिना अत्यन्तै शुभ फलदायक महिनाका रूपमा रहेको छ भने वैशाख महिना पनि शुभ फलदायक वर्षको महिनाको रूपमा रहेको छ आर्थिक दृष्टिकोणका माध्यमले। यसरी समग्रमा हामीले आज कुम्भ राशि हुनेहरूका लागि समग्र वार्षिक राशिफलको चर्चा परिचर्चा यस भिडियोमा गरेका छौँ। यहाँहरू सबै कुम्भ राशि हुनेहरूको 2081 सालमा गर्न नसक्नुभएका कामहरू पनि 2082 सालमा सुसम्पन्न गर्नुहोस्। शत्रु बाधाहरू सबै नाश भएर जाउन्।
भगवानसँग यही प्रार्थना गर्दै विशेष राम्रो गराउनका लागि शनिको उपासना, शनिदेवको आराधना गरेर यहाँहरू अगाडि बढ्नुभयो भने अत्यन्तै राम्रो हुनेछ भन्दै अरू कुनै कुण्डलीहरू देखाउन इच्छामा हुनुहुन्छ, देखाउन चाहनुहुन्छ, हातहरू देखाउन चाहनुहुन्छ भनेदेखि 9823176329 यी नम्बरमा सम्पर्क गरेर पनि देखाउन सक्नुहुनेछ भन्दै म जीवन न्यौपाने यहाँहरू सबैसँग बिदा हुन्छु। कुम्भ राशिहरूको सबैको 2082 साल सुखमय रहोस्। जय होस्, हर हर महादेव।